मिनानाथ कैलाली सेतो रिबनमा तयारी अवस्थामा बसिदिनु होला प्रथम स्थानको लागि।
25 केजी तौल समूहमा रातो रिबनका
खड्की रातो रिबनमा हुनुहुन्छ भने मिनानाथ कैलाली सेतो रिबनमा तयारी अवस्थामा बसिदिनु होला।
विजयी भई प्रथम स्थान हासिल गर्नुभएको छ र त्यसै गरी प्रवीण जोशी द्वितीय स्थान हासिल गर्नुभएको छ।
प्रथम स्थानको लागि यो हाम्रो पुरुष खुल्ला तौल समूहमा प्रथम स्थानको लागि चाहिँ भिडन्त भइरहेको छ। पुरुष
यसपछिको प्रथम स्थानको लागि 35 केजी तौल समूहमा रातो रिबनमा सुप्रिम तामाङ, पुरुष 35 केजी तौल समूहमा रातो रिबनमा तयारी भएर बस्दिनु होला। पुरुष 35 केजी तौल समूहको प्रथम स्थानको लागि
प्रथम स्थानको लागि परिसा खड्की आइएफके रातो रिबनमा हुनुहुन्छ भने मिनानाथ कैलाली सेतो रिबनमा प्रथम स्थानको लागि कृपया तयारी भएर बसिदिनु होला।
30 केजी तौल समूहको रातो रिबनमा रामविक र त्यसै गरी सेतो रिबनमा युनिस तामाङ। यसपछिको लागि 35 केजी तौल समूहमा प्रथम स्थानको लागि रातो रिबनमा सुदीप तामाङ, सुप्रिम तामाङ र त्यसै गरी सेतो रिबनमा तयारी भएर बस्दिनको लागि कमलदीप रामा, कृपया तयारी भएर बस्दिनु होला। 35 केजी तौल समूहको प्रथम स्थानको लागि रातो रिबनमा
प्रथम स्थानको लागि मिनानाथ कैलाली सेतो रिबनमा तयारी अवस्थामा बस्दिनु होला। त्यसै गरी 50 केजीको प्रथम स्थानको महिला खेलाडी पनि तयारी अवस्थामा बसिदिनु होला।
30 केजी तौल समूहमा प्रथम स्थानको लागि रातो रिबनमा सुप्रिम तामाङ र त्यसै केजी तौल समूहको प्रथम स्थानको लागि 40 केजी तौल समूहको प्रथम स्थानको लागि रातो रिबनमा सन्देश परियार, 40 केजी तौल समूहको प्रथम स्थानको लागि रातो रिबनमा सन्देश परियार।
40 केजी तौल समूहको प्रथम स्थानको लागि तयारी। 40 केजी तौल समूहको प्रथम स्थानको लागि तयारी भएर बस्नको लागि रातो रिबनमा सन्देश परियार र त्यसै गरी सेतो रिबनमा खगेन्द्र विष्ट।
दोस्रो चरणको खेल बराबरीमा टुङ्गिएको छ। दोस्रो चरणको खेल पनि बराबरीमा टुङ्गिएको छ।
फाइनल पुगेका महिला खेलाडीहरू कृपया तयारी।